हरूमा चाहिँ साह्रै लजालु लजालु छ सबैजना। दाईको बोली र शील स्वभाव र आनी बानी अनुहार चाहिँ महावीर पुनको जस्तो लाग्छ मलाई। त्यस्तै देख्छु गाइस। ऋषि धामाले भन्छ महावीर पुन हजुरलाई स्वागत छ भन्छ, हो धन्यवाद छ भन्छ। हजुरहरू भनेको हाम्रो एउटा फ्यामिली हो। सो त्यस कारणले गर्दा हरेक दुःख सुखको कुराहरू हजुरहरूसँग सेयर गर्दै आइरहेको छु। फेसबुक आइडीमा धेरै माया गरिदिनु भएको छ, मेरो फेसबुक आइडीमा प्लिज फलो गर्नु होला है। अलिक ज्वाइँलाई छिटो उठ्नु भन्नु नि त्यहाँ है। दाजुको बाइकमा बसिरहेको छु अहिले चाहिँ। अनि यहाँबाट दाजु पनि जानुहुने रे। अनि सक्नुहुन्छ दाजुहरू अर्कै बाटो आउनु भएको थियो, हामी अर्कै बाटो। ल हाम्रो दाइले यहाँ पैसा गन्दै हुनुहुन्छ है, अब पैसा अलिकति लग्नु पर्यो। ल गाइस, हामी चाहिँ बाइकहरू कुरा गर्दा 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 गऱ्यौँ, दिमाग खराब भयो। त्यो खासै राम्रो पनि रहेनछ बिल बुकहरू त्यस्तै के कस्तो अलिक हाँस उठ्दो बोली, रियल अर्ग्यानिक बोली हुन्छ। अलिकति बोल बोल भन्छु होइन, बोल्नु बोल्नु। अनि यता आमा के भन्न चाहनुहुन्छ?
म त अब हामीले दुःख हो।
रुनु हुँदैन। उहाँबाट हिजो भिडियो हेरेको होइन। अनि So hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले तपाईँहरूमा स्टार्ट गरिसकेको छु र आज फेरि हामी फेरि जाँदैछौँ साकेला गाउँपालिका 4 माथि माने भन्ज्याङ। किनभने अघिल्लो भिडियोमा भनेको थिएँ कि मैले पैसा लिन जाँदैछु भनेर, तर अघिल्लो दिन चाहिँ त्यहाँको हाम्रो जुन काम हुन्थ्यो त्यो भनौँ आइएमईको मान्छे चाहिँ उता अर्को बजारतिर चाहिँ बजार लागेर पसल लिएर जानुभएको रहेछ। अनि त्यही भएर चाहिँ हिजो तपाईँहरूलाई देखाउन पनि सकिनँ र पैसा पनि झिक्न सकिनँ। सो त्यसको लागि सरी भन्न चाहन्छु र आज जाँदैछु। अनि दाइले भन्दै हुनुहुन्थ्यो दुःख पाउनुहुने भयो भाइ भनेर भन्दै हुनुहुन्थ्यो। के को उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, दुःख त के को दुःख पाउनु दाइ, अब यसलाई त दुःख नै भन्दिनँ हामी। हजुरहरूलाई चाहिँ अलिकति दुःख पायो भनेर न्यास्रो लागेछ, त्यसको लागि सरी है। अब के गर्नु, यस्तै छ है, गाउँघरको बाध्यता परिस्थिति नै यस्तै हो, सधैँ झेल्दै आइरहेको हो। अनि आजको भिडियो फेरि मैले यहाँ ठ्याक्कै हाम्रै महलबाटै सुरु गरेको छु। अनि हिजो आएर तपाईँहरूलाई त्यहीमा भिडियो कन्टिन्यू गर्नु पऱ्यो भने फेरि आएर यहाँ काम गर्नु थाल्यो, तपाईँहरूलाई अलिअलि भिडियोहरू देखाउँदै देखाउँदै गर्नु थाल्यौँ। अनि चट्टसँगले अर्को भिडियो नै बनाउनु पऱ्यो भनेर प्लान गरेँ मैले चाहिँ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, जुन हाम्रो अमेरिकामा रहनुहुने हाम्रो दाई, कोकु, भाउजू सम्पूर्ण परिवारलाई फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु मनैदेखि। र हजुरहरू सब्सक्राइबर दर्शकहरू र भ्युजर दर्शकहरू सम्पूर्ण देश तथा विदेशमा रहेर जति पनि भिडियो हेरेर साथ सपोर्ट लाइक कमेन्ट गरेर साथ दिनुभएको छ, हजुरहरूलाई त झनै धेरै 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 माया भन्न चाहन्छु। र हजुरहरू भनेको हाम्रो एउटा फ्यामिली हो। सो त्यस कारणले गर्दा हरेक दुःख सुखको कुराहरू हजुरहरूसँग सेयर गर्दै आइरहेको छु। एक वर्ष अघिदेखि हजुरहरूलाई चाहिँ धेरै माया छ, मेरो दुःख सुख बुझेर साथ सपोर्ट गर्दै यहाँसम्म पुर्याइदिनु हुने हजुरहरू भनेको हाम्रो लागि महान हुनुहुन्छ। र सधैँ एउटा कपडा लगाउँछ भनेर गुनासो पनि नगर्नु होला, किनभने कपडाहरूमा खासै प्रायः जसो फेर्नै मन लाग्दैन। अनि जब आफूलाई रहर पुगिन्जेल लगाउनै मन लाग्छ। सो त्यस कारणले निस्माले कपडा ल्याइदिन्छु ल्याइदिन्छु भनिरहेको थियो। सो मैले नै अहिले पर्दैन, अब केही समयपछि ल्याउनु भनेर मैले नै रोकेको हो। सो त्यस कारणले रहर पुरा हुन्छ जब तब अर्को कपडा ल्याउँछु, त्यसको लागि सरी है। अनि के भन्न चाहन्छु भने तपाईँहरूलाई थोरै एउटा सेकेन्ड ह्यान्ड बाइक पनि लिएर आज लगभग आउँछु होला भन्ने प्लान गरेको छु। किनभने हिजो म जाँदाखेरि पनि उहाँ वर्कसपमा चाहिँ दुईवटा सेकेन्ड ह्यान्ड बाइकहरू रहेछ, एउटा अलिक राम्रो एउटा अलिक ठिकठिकैको। अनि त्यही राम्रो चाहिँ अब बिल बुकवाला एकदमै राम्रो होइन, त्यो बाइक चाहिँ राम्रै रहेछ। अनि सिक्नुको लागि चाहिँ ल्याऊ भन्ने कुराहरू धेरैजनाले गर्नु पनि भइरहेको थियो र हाम्रो सब्सक्राइबर साथीहरूले पनि भनिराख्नु भएको थियो एउटा बाइक चाहिँ हजुरलाई आवश्यक छ भनेर। अनि मैले चाहिँ प्लान गरेको थिएँ नयाँ बाइक ल्याउनु पऱ्यो भनेर प्लान गरेँ सुरुमा चाहिँ। अनि नयाँ बाइक ल्याउँदा सिक्दा ओर्दा फेरि लडाइयो भने झ्वाट्टै बिग्रिन्छ भनेर चाहिँ भन्नु पनि भयो गाउँतिरबाट। अनि त्योभन्दा पहिला चाहिँ एउटा पुरानै बाइक लिएर सिक्नु अनि त्यसपछि नयाँ ल्याउनु भन्ने कुराहरू धेरैजनाले सल्लाह दिनुभयो। अनि हिजो सोधेको ठ्याक्कै छ।
भन्ने दुईवटा बाइक रहेछ। अनि त्यसपछि हाम्रो साउदीमा हुने शक्ति दाईलाई मैले कुरा गरेँ, दाई यस्तो बाइक, अनि दाई यस्तो बाइक रहेछ के गरौँ भनेको थिएँ मैले। उहाँले भन्नुभयो भाइ ल पैसा छैन भने म हालिदिइराख्छु तिमीलाई, मलाई पछि यता अब उहाँ पनि आउँदै हुनुहुन्छ केही समयपछि, र उहाँ यता नेपाल निस्केर उता फेरि साउदीतिर होइन कर्मभूमि के भन्छ नि कर्मभूमितिर फर्कँदाखेरि मलाई देऊ भनेर भन्नुभएको छ। अनि उहाँले पैसा पनि हालिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। एक वचन पनि मैले राखिनँ, उहाँले चाहिँ बुझेरै पहिलादेखि नै भन्नुहुन्थ्यो एउटा सेकेन्ड ह्यान्ड बाइक ल्याउनुपर्छ भाइ भनेर। उहाँले नै एकदम यो युट्युब क्षेत्रमा छिर्नुको मुख्य के भन्छ नि हाम्रो मेरो लागि महान भनेको उहाँ शक्ति दाइ नै हुनुहुन्छ र उहाँले नै सिकाउनु भएको बाटोमा हिँडिरहेको छु म अहिलेसम्म। र म पैसा हालिदिन्छु, अब भए त म भाइलाई फ्रीमै किनिदिन्थेँ, तर अब के गर्नु समस्या यस्तै छ भने पछाडि अब मैले पनि बुझ्नुपर्छ। अनि दाइको म फ्रीमा पनि कति खानु होइन, दाइले मलाई भनेको बेलामा धेरै सपोर्टहरू गरिराख्नु भएको छ, धेरै माया गर्नुभएको छ। दाइको म फ्रीमा त म पक्कै पनि खाँदिनँ, उहाँले दिनुभए पनि म खान्न। सो त्यस कारणले गर्दा चाहिँ दाइले पैसा हालिदिइसक्नु भएको छ र त्यो पैसाले चाहिँ म बाइक ल्याउँछु। र हिजो हाम्रो अमेरिकाबाट पठाउनु हुने हाम्रो के भन्छ दाइ कोकुहरूले पठाउनु भएको पैसाले चाहिँ म बाइकमा सदुपयोग गर्दिनँ, किनभने उहाँहरूले जे कामको लागि पठाउनु भएको छ त्यही काममा लगानी गर्नेछु। सो त्यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो फेसबुक आइडीमा धेरै माया गरिदिनु भएको छ, मेरो फेसबुक आइडीमा प्लिज फलो गर्नु होला है त, सपोर्ट गरिदिनु होला। भाइ बहिनीहरू चाहिँ अहिले यहाँनिर मल बोक्दैछ, भाइ बहिनी निस्मा निस्मा परेछ। ओ म लागेँ हँ ल यहाँ छ। अनि रातभरि बाइक किनौँ कि नकिनौँ भनेर सोच्दा सोच्दा 2 बजीसम्म निन्द्रै लागेन गाइस मलाई चाहिँ। अनि निस्माले पनि भन्यो अब किन्नु न, अब चाहिएकै छ, आवश्यकता छ, अब छिटो मिठो कामहरू हुन्छ, सिके पछि नयाँ किनौँला, अहिले सेकेन्ड ह्यान्डै भए पनि किन्नु भनेर चाहिँ भन्नुभयो। त्यति धेरै महँगो पनि छैन बाइक चाहिँ, ठिक ठिकैको हो। अब सिक्नुको लागि चाहिँ जे होस् हुन्छ र अलिकति बिल बुकहरू पनि भएको बाइकहरू सजिलो हुन्छ यता त्यता हिँड्नुको लागि भनेर चाहिँ प्लान गरेँ। सो हेर्दै गर्नु होला। आज पनि जाँदैछु म र हाम्रो दाइ, हिजो जुन दाइ जानुभएको थियो मसँग, उहाँसँग जाँदैछु हामी दुई भाइ, र आएर उहीँसँग काम गऱ्यौँ। उहाँ पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अहिले जति पनि हाम्रो यो संरचनाहरू बन्दैछ र गरिँदैछ उहाँकै डिजाइन हो र उहाँकै आइडियाहरू हो सबै। उहाँलाई पनि धेरै धेरै धन्यवाद र अझै साथ सपोर्ट गरिदिनुहुन्छ। अनि उहाँको पनि अब घर बन्दैछ, घरभन्दा पनि किचन बनाउनु हुने अरे। अनि किचन बनाउँदा मैले पनि सक्दो सहयोग गर्नेछु दाइलाई र घरबाट म र दाइहरू को को मिलेर छिटो छिटो गरेर सक्नुपर्ने हुन्छ, उहाँको पनि सकिदिनु पर्ने हुन्छ। समय धेरै गइसक्यो र बोल्दा बोल्दै म धेरै बोली पठाउँछु, त्यसको लागि सरी पनि भन्न चाहन्छु। अलिकति यस्तै हो है, माइन्ड नगर्नु होला। र यो बारीमा मकै छर्ने सिजन पनि आइसकेको छ र म चाहिँ गफ गर्दै दाजुहरूकोतिर आइसकेँ। ल हेर्दै गर्नु होला है त। ल गाइज, अहिले चाहिँ म तल दाजुहरूकोमा छु अनि दाजुको बाइकमा बसिरहेको छु अहिले चाहिँ। अनि यहाँबाट दाजु पनि जानुहुने रे, अनि त्यो दाजु पनि जानुहुन्छ, अनि हाम्रो घरको मेरो माइला दाइ पनि जानुहुने रे। हामी चारजना जाँदैछौँ गाइज आज। त्यही हो है, यहाँ बाइकमा बसिरहेको छु। अस्ति नै हामीले यो के भन्छ डार्ला टारमा कुदाएको बाइक यही हो है। मैले तेर्सोमा चाहिँ जे होस् म ल्याउँछु बाइक किनिहालियो भने। अनि अब हिलोतिर चाहिँ दाइहरूलाई नै कटाउनु लाउँछु, बिस्तारै ल्याउने छु, ल्याइहालियो भने चाहिँ अब हेरौँ। दाजुहरू जाँदै हुनुहुन्छ सबैजना, सपोर्ट हुन्छ नि त गएपछि। अब मलाई खासै आउँदैन, तेर्सोमा चाहिँ अलिअलि कुदाउँछु म। अब हिलोतिर चाहिँ अलिक कुदाउनु सक्दिनँ, त्यही भएर दाजुले यहाँ बाइकहरू मिलाउने हुनुहुन्छ कन्डिसन। अहिले हामी चाहिँ लाग्यौँ अनि दाजुहरू आउँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर अलिकति अप्ठ्यारो बाटो छ हिँड्दै हिँड्दै जाँदैछु। हाम्रो गाउँको साका रोडमा चाहिँ यो अलिकति ठाउँ ठाउँ अप्ठ्यारो छ, सो रोड पनि ठुलो छैन। अनि म चाहिँ हिँड्दै जाँदैछु, यहाँ तल पुगिरहेको छु। अनि दाइहरू आउनुहुन्छ अनि जान्छु। तिनजना आउँदै हुनुहुन्छ है पछाडि, तिनजना आउँदै हुनुहुन्छ गाइस। त्यही हो हाम्रो गाउँको हाइवे, ए हाइवे अरे साका रोड। यो चाहिँ गाउँतिर छिरेको रोड चाहिँ यस्तो चाहिँ।
यता झर्दै गर्नु पऱ्यो। ओइ ओइ त्यही हो, यस्तो छ बाटो। अब यहाँ हिँड्नु पनि गाह्रो पर्ने हो नि त। ओइ यहाँ तल गएर वाइफाई चलाउँदै गर्नु पऱ्यो म चाहिँ, अनि त्यसपछि दाइहरू आएपछि लाग्छु। लागौँ है त अब, दाजुहरू पनि आइपुग्नु भयो। गएको ल पुणे। अलिक ज्वाइँलाई छिटो उठ्नु भन्नु नि त्यहाँ है, अलिक छिटो उठ्नु भन्नु। अलिक अल्छी रहेछ, 10 बजीसम्म सुत्नु भएको छ है, त्यसरी हुन्छ यसरी।
ल है, बोल्दै बस है।
लगाइ चाहिँ हामी चाहिँ लाग्यो है पुणेलाई जिस्काएको, हाम्रो शक्ति दाइको पुणे हो। दाइहरू अगाडि गइसक्नु भयो। हिजो पनि तपाईँहरूलाई यही बाटो देखाएको, आज पनि कति देखाउनु होला, उतै भेटौँ कि जस्तो पो लाग्दैछ है मलाई चाहिँ। ल गाइस हामी चाहिँ आइपुग्यो है पालिका। अब हिँड्नै हाम्रो दाजुहरू चाहिँ अगाडि नै आइपुग्नु भएको छ, अनि अहिले हामी चाहिँ भर्खरै आइपुग्यौँ। सक्नुहुन्छ दाजुहरू अर्कै बाटो आउनुभएको थियो, हामी अर्कै बाटो। झट्ट बाटोतिर चाहिँ तपाईँहरूलाई देखाइनँ किनभने बाटो साह्रै खत्तम थियो, खतम खतम पनि थियो। अनि हिलो हिलो सधैँ देखाइरहेको, कति देखाउनु तपाईँहरूलाई भनेर यात्रा चाहिँ खासै देखाइएन। अनि त्यही भएर हामी चाहिँ आइयो विकासै तपाईँहरूलाई नदेखाए आएको थियो, तर पालिका आइपुगेछ। दाइहरू अगाडि हुनुहुन्छ। जे भन जसो गर जतासुकै मलाई हिजो पनि तपाईँहरूलाई देखाएको यो ठाउँ, आज पनि देखाउँदैछु मैले। पार्किङ भयो दाजु, ल पार्किङमा आइसक्यो है गाई चाहिँ हामी चाहिँ। यस्तै छ साकेला गाउँपालिका चाहिँ। अब हप्तामा दुईचोटि बजार लाग्छ माथि, वर्कसपहरू यतै छ हो। ओहो बाटो लगाइ चाहिँ अहिले चाहिँ म यहाँ दाजुकोमा अघि आएको 2 घन्टापछि बल्ल काम हुँदैछ। दाजुले मिलाइदिइराख्नु भएको छ काम चाहिँ, देख्न सक्नुहुन्छ। गाह्रो छ नेट नचलेर, फेरि यता एनटिसीको टावर पनि टिप्दैन रहेछ, अनि त्यही समस्या पनि भयो। बल्ल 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 नेट चलेर डाटा तानेर गर्दैछौँ हामी काम चाहिँ। दाइहरू उता परतिरै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु अहिले। ल हाम्रो दाइले यहाँ पैसा गन्दै हुनुहुन्छ है, अब पैसा अलिकति लग्नु पऱ्यो होइन त दाजु?
लानु पऱ्यो।
आज 5 लाखको व्यापार भइसक्यो दाजुको।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 25।
व्यापार भन्दा पनि यताउति होइन, उताबाट पठाएको पैसा चाहिँ। ल अब चाहिँ म लाग्नुपर्ने हुन्छ गाइस। यो पैसा चाहिँ यति चाहिँ मैले लगेँ, अरू चाहिँ अब जम्मा गर्छु, दाइले जम्मा गरिदिनुहुन्छ खातामा। र आजकल जाडो निकै रहेछ यता, तर बेसी भएर अलिक तात तातै छ गाइस। उता चाहिँ अब जाडो छ हाम्रोतिर चाहिँ।
ल।
ल ल गाइस हामी चाहिँ बाइकहरू कुरा गर्दा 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 गऱ्यौँ, दिमाग खराब भयो। त्यो खासै राम्रो पनि रहेनछ, बिल बुकहरू छ भने त्यो छ भने चाहिँ फेरि रहि नसकेर त्यसको दिनु पनि मानेन। अनि अब त्यस्तै भयो, बाइक चाहिँ नलगी जान्छु। अब हामी यहाँ खाजा खान आएको, बिहानदेखिको केही खाएको छैन, 2 बजिसक्यो।
ओठ सुकेर यहाँ
ठेल्दै भए पनि पुऱ्याउँछु भनेर आएको हो खासमा चाहिँ। अब सपना पनि नराम्रो नराम्रो देखेको थिएँ, केही छैन गाइस, अब त्यही नयाँ किन्नु पर्ला।
बिस्तारै
ल ग्याङ लिएर आएको आज भएन।
ग्याङ त
आयो अनि चाउमिन खाँदैछु, अब लाग्छु अनि खाजा खाएर। भोकलले बिहान भातै नखाएको आज 2 बजिसक्यो, 3 बजिसक्यो। देख्न सक्नुहुन्छ साथीहरू पनि भोकलले प्याक प्याक छ आज।
धन्न खास मात्र अल्झेको नि मेरो त।
ल गाइस हामी चाहिँ घर लाग्यो। सर अर्को बाइकमा देखाउँ भनेको तपाईँहरूलाई, बाइक त खत्तम पो रहेछ। के भन्छ त्यो केही कन्डिसन नै राम्रो थिएन रहेछ, अनि त्यही भएर अब पैसा पनि महँगो पऱ्यो, अनि लगिनौँ। अब पछि नयाँ किन्छु, डाइरेक्ट नयाँ किन्नु पऱ्यो भनेर हामी चाहिँ लागिँदैछ। चुनावको माहौल लागिरहेको छ रहेछ यतातिर टन्नै।
प्रहरीहरू म्यादीहरू है टन्नै यता पछाडि चाहिँ थियो, अहिले चाहिँ छैन लाग्यो। यता के एम्बुलेन्स पनि धुँदै हुनुहुँदो रहेछ। ल गाइस तपाईँहरूलाई हामी यतै भेट्छौँ है। अहिले चाहिँ म घर आइसकेँ होइन छोरी, हाई गरिदेऊ उता फिर्केर, नमस्ते। अनि म चाहिँ आइसकेको छु अघि नै। अब म चाहिँ यसो कपडा फेरेर यहाँ झर्नु पऱ्यो। महल तपाईँहरूलाई देखाएकै छु मैले। अब भोलिदेखि चाहिँ महल बनाउनु थाल्नुपर्ने हुन्छ। अनि यहाँ बस्दै गर ल, म घर गएर आउँछु। ल गर नि त। त्यही हो गाइस, म तपाईँहरूलाई एकछिनपछि भेट्छु। अनि दाइ पनि पत्कर लिएर आइपुग्नु भएछ सुँगुरलाई। कपडा फेरेर म चाहिँ यहाँनिर फेरि काममा झर्नुपर्ने हुन्छ। यता त्योपट्टि खाली नै छ। आज यो काम सक्थ्यौँ हामीले, तर केही छैन। काम चाहिँ दुई तिनवटा काम भयो सोचेर गएको थियौँ, एउटा काम चाहिँ असफल भयो। अब बाइक चाहिँ कस्तो भने अघि मैले भनिहालेँ तपाईँहरूलाई, हिजो हेर्दा चाहिँ राम्रै थियो, अनि फेरि आज हेर्दा कन्डिसन पनि खासै ठिक लागेन, अनि अलिकति महँगो पनि पऱ्यो। अनि सिक्नुको लागि हो। अब फेरि के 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 भन्दै यताउता बिल बुकहरू पनि दिनुमा नमान्ला नमान्ला जस्तो कुराहरू गरेपछि चाहिँ अनि दाइहरू पनि भेट्यौँ, दाइहरूले पनि ठिक छैन भनेपछि चाहिँ हामी आइयो घरतिर। भाउजू चाहिँ घरमै हुनुहुँदो रहेछ, माइली भाउजू। कति दाजुले चाहिँ कत्रो भाले पो हाल्यो यसै कि यो चाहिँ अब मन पा है।
यो साइलाको चाहिँ काम पाउँदैन।
पा चाहिँ कतिलो,
आमामा चाहिँ
पा चाहिँ कतिलो रहेछ।
अँ रहेछ,
नानालाई डर लाग्छ
लाग्छ नि, खोइलौ न यता म लान्छु।
नातिनी पक्रिनु।
ल्याउनुहोस् त नातिनी।
मन पा है गाइस यो चाहिँ। ओए
क्या ऊ त केही डराउँदैन, डराउँदैन।
त्यहाँ चाहिँ नडराउनु हुने रहेछ नि।
ल हेर्नु त मन पा यो चाहिँ गाइस, यो 200 ग्रामको होला।
ठुलो रहेछ कतिलो। पुङ्जा नि
काटेछ यहाँ।
काँडा हुन्छ भालेको चाहिँ यस्तो हुन्छ है, चेप्छ यसले चाहिँ लगभग 5-6 केजी चाहिँ यसरी चेप्यो भने उचालिदिन्छ, त्यस्तो डर हुन्छ।
टोक्छ। आए साह्रो पो चेप्दो रहेछ त।
यो हात र नानीको हात हो त्यस्तै हुन्छ अरे र
ल पा अर्ग्यानिक मोहन पा।
खानी डर लाग्छ
अब हामी खोज्नु चाहिँ जानु पाएको थिएन, दाजु यसो जङ्गल जाँदा ल्याउनु भएको रहेछ पा। ल गाइस, अघि म चाहिँ आएर पनि खानाहरू पनि खाएको छैन। अघि दिउँसै आएको म चाहिँ, अनि त्यत्तिकै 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 यताउति गर्नु थालेँ। अनि परिवारहरूसँग पनि भेट भएको थिएन, अहिले चाहिँ भेट भइसकेको छ। तर परिवारमा हामी आज पुरै छैन। माइला दाइ र भाउजू चाहिँ उँधो ससुराल घरतिर जानुभएको छ। ससुराल चाहिँ अब 5 मिनटको बाटो छ। अनि यसो भाले काट्नु भएको छ अरे, अनि यसो खुट्टा टाउको खाउँ भनेर बोलाउनु भएको छ होइन त। हो भनेको खोइ त सुनेको पनि छैन यहाँ।
होला।
अनि त्यही हो। अनि हाम्रो अमेरिकाबाट पठाउनु हुने हाम्रो कोकु बोजू अनि दाजुहरूले पठाउनु भएको पैसा चाहिँ म सबै परिवारलाई दिँदैछु होइन। अनि भिडियो पनि देखाइसकेको छु आमाहरूलाई मैले चाहिँ, उहाँहरूसँग बोलेको भिडियोहरू पनि देखाएको छु। आमा आप्पालाई कसले हेर्नुभयो?
हामीले हेरेको।
आमा आप्पाले हेर्नुभयो होला।
मैले नि हेरेको।
अनि सो के भन्नु चाहनुहुन्छ त हाम्रो बहिनी, यता हाम्रो कान्छी बहिनी छ,
अन्त बोल्न चाहने।
बोल्न जान्दैन,
बोल्नु जान्दैन है भाउजू, के भन्नुहुन्छ त? यो हामीलाई सहयोग पठाइदिनु हुने हाम्रो बोजू दाजुहरूलाई के भन्नुहुन्छ त तपाईँले?
बोल न बोल।
हाम्रो भाउजूहरूमा चाहिँ साह्रै लजालु लजालु छ सबैजना। अनि हाम्रो दाइले के भन्नुहुन्छ दुई शब्द राखिदिनुहोस् न त।
म त के भन्छु र, अब धेरैले अब सहयोग गरिराख्नु भयो, अब धेरैलाई भनिसक्यो। म अब यहाँभित्रबाटै धन्यवाद भन्न चाहन्छु। म त के भन्छु र,
हाम्रो दाइको बोली र शील स्वभाव र आनी बानी अनुहार चाहिँ महावीर पुनको जस्तो लाग्छ है मलाई, त्यस्तै देख्छु गाइस। ऋषि धामाले भन्छ महावीर पुन हजुरलाई स्वागत छ भन्छ, हो धन्यवाद छ भन्छ। हो त्यस्तै के कस्तो अलिक हाँस उठ्दो बोली, रियल अर्ग्यानिक बोली हुन्छ। महावीर पुन हजुरलाई स्वागत छ, जनता जान्न चाहन्छन् भन्छ, हो स्वागत छ, ए धन्यवाद भन्छ। अनि भाइ यता छ हाम्रो भाइ, के भन्न चाहनुहुन्छ हाम्रो भाइ?
आइया कस्तो
हाम्रो भाइ अलिकति बोल बोल भन्छु होइन, बोल्नु बोल्नु भन्छु सबैलाई, तर सबै नै अकमकिन्छ।
एक दुई शब्द बोल्नु।
म पनि सुरुमा चाहिँ यस्तै थिएँ, तर मलाई चाहिँ कस्तो पनि लाग्दैन अहिले चाहिँ बोल्नुमा। हाम्रो भाउजूहरू बानी नै हुनुभएको छैन। अनि यता आमा के भन्न चाहनुहुन्छ?
म त अब हामीले दुःख हो के
रुनु हुँदैन। उहाँबाट हिजो भिडियो हेरेको होइन?
छैन कि
अनि
अब नाना त भन्नुपर्छ कि सासू भन्नुपर्छ होला नि, तैँले को सासू त भन्नुपर्छ होला।
म को को भन्छु, नाना भन्नु नि, नाना।
अनि अब उहाँबाट पैसाले सहयोग गर्नुपर्छ। अब मुखमा आउँदैन हौ।
धेरै धेरै धन्यवाद हाम्रो आमाको तर्फबाट पनि हजुरहरूलाई।
अनि धन्यवाद अब तपाईँहरूलाई।
अनि आपा, हाम्रो आपाले केही बोलिदिनुहुन्छ, सक्नुहुन्छ भने दुई शब्द राखिदिनुहोस्।
बोल्ने आउँदैन
अब म के भन्छु र, अब उहाँ अब कस्तो दुःखले कमाएको पैसा होला। अब यता पनि त्यही दिदीले दुःख सम्झेर हाम्रो यहाँ नेपालको दुःख सम्झेर पठाइदिनु भएछ।
भाउजू म लान्छु दिदी भन्छु म भाउजू
के गर्नु अब, पक्रिनै पऱ्यो। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो आपाको बोली पनि अर्ग्यानिक छ।
हजुर।
अब के हो भने यो चाहिँ अब सामाजिक सञ्जाल अथवा केही कुरामा त्यतिकै त्यतिकै बोल्न कसैलाई पनि आउँदैन।
अब कुनामा बसेर जान्नु पठाउनु
सो त्यस कारणले गर्दा हाम्रो सम्पूर्ण परिवारकोबाट म एकमुष्टमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया भन्न चाहन्छु।
म
र हजुरहरूलाई अब सहयोग लिँदा लिँदा पनि लाजै मर्दो भइसक्यो जस्तो पनि भइसक्यो। अब
र त
रुन्चीहरू।
पठाइदिनुहुन्छ, नपठाउनु भयो भने फेरि उता रिसाउनुहुन्छ, के गर्नु है। अनि त्यही भएर बरु यसो उहाँहरूले खुसी मनले पठाइदिनु भएको यो यसो कोसेलीहरू चाहिँ हामीले स्वीकार गरेर पनि लिएको छौँ। हिजो गएको थिएँ खासमा चाहिँ, अब हिजो त्यस्तै भइहाल्यो, आज गयौँ अनि आज चाहिँ लिएर आएको छु। म यहीँ अब तपाईँहरू भिडियो मार्फतै म सम्पूर्ण हाम्रो परिवारलाई हस्तान्तरण गर्न चाहन्छु। र निस्मा चाहिँ नानी हेर्दै हुनुहुन्छ हाम्रो भाउजू। हाम्रो भाउजू चाहिँ किन रुनुभएको?
रुन्ची मायाहरू दुईजना।
हाँस्दा हौ।
हाँस्दा हाम्रो भाउजू पनि रुँदै हुनुहुन्छ। भाउजू अब के भन्नु होइन, हाँस्दा पैसा चाहिँ यहाँनिर छ है।
हाँस्दा हाँसो आउँछ मेरो त।
मेरो त्यस्तै
अनि रुँदा चाहिँ के आउँछ?
ल पैसा यहाँ छ, देख्न सक्नुहुन्छ। यो सबै पैसाहरू हामी एकमुष्टमा सबैलाई बाँड्नेछौँ। बाँड्ने भन्दा पनि उहाँहरूले लेखेरै हालिदिनु भएको छ त्यति दिनु भनेर, अनि त्यति त्यति नै म सम्पूर्णमा हस्तान्तरण गर्दछु है त। धन्यवाद। मुल्कीबाटै सुरु गरौँ है त, आपाबाटै सुरु गरेँ मैले फर्स्टमा।
हस् त, ल नमस्कार।
मुल्कीको अर्को मुल्की भनेको आमा हो। आमाबाट मलाई ढोक्नु पर्दैन होइन,
यता
मलाई ढोक्नु पर्दैन।
तपाईँ चाहिँ नहाँस्नु नि।
अब यता हाम्रो दाजु भाउजूलाई नै मैले दिन चाहेको चाहिँ अब मैले भनिसकेको छु, भाउजूलाई सम्झाइसकेको छु हिजैदेखिको यो दुईजनालाई उहाँबाट आएको यो सहयोग
ल धन्यवाद छ अमेरिकामा बस्नुहुने दाजु अनि बोजूलाई, उहाँको परिवारलाई
धेरै धेरै माया छ होइन।
माया साथ सपोर्ट छ हाम्रो हामीलाई हो।
बहिनीको लागि पनि पठाउनु भएको छ उहाँहरूले। यो बहिनीको लागि मैले हस्तान्तरण गर्दछु, लिनुहोस्।
हजुर।
र यो भनेको चाहिँ भाइको लागि पनि छ, भाइको लागि पनि मैले हस्तान्तरण गर्न चाहेँ। हजुर दाजु, बिजी बिजी पो
पठाउनु
हजुर ल ल हुन्छ हुन्छ, म पछि त हालेँ
छौँ है हामी चाहिँ, पस्नु न। र यो चाहिँ हाम्रो माइला दाइ र भाउजूको लागि पनि पठाउनु भएको छ उहाँहरूले।
मैले त भात भारी अग्लो मान्छे परेछु।
यो चाहिँ मैले जेठा दाइलाई पनि दिन चाहेँ, जेठा दाइले नै भोलितिर दिनुहुन्छ यो माइला दाइ र भाउजूको लागि। र हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो अहिले चाहिँ दाजु पनि आउनु भएको छ, गाउँको दाजु।
फेरि टोपी यस्तो लगाइरहेको छु म, हेर्नु।
टोपी भनेको यस्तै हो दाजु।
बल्ल बल्ल माउला आएको, यस्तो टोपी लगाइरहेको छु म झै त्यहीँ आउँथेँ अन्त।
हाम्रो माउला चाहिँ फेरि हाम्रो दाजुको मावली गाउँ चाहिँ हामी नै पऱ्यौँ। र अब जाँदा जाँदै अरू केही पनि भन्न चाहदिनँ म, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा यसरी नै माया साथ सपोर्ट हौसला सल्लाह सुझाव दिँदै हामीलाई अघि बढ्ने एउटा बाटो मिलाइदिनुहुन्छ भन्ने आशा राख्दछु। र अर्को भिडियोमा हामी भेट्ने नै छौँ, यो भिडियोमा हामी छुट्टिन्छौँ।
हजुरहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। के के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद।
आमा दाजुभाइलाई ताली हान्नु हो। ल धन्यवाद। र अर्को भिडियोमा हामी भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ हाम्रो के हुन्छ भने घर बनाएको भिडियो आउनेछ है त। ओके, सम्पूर्णमा bye bye.
Phone आएको थियो।
Bye.
Bye bye.